दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता बागमती प्रदेश महामन्त्री राजु श्रेष्ठसँग संवाद गर्नेछौँ। आजको संवादको केन्द्रबिन्दु रहनेछ सहकारी पीडितले कहिले न्याय पाउने। संवाद धेरै भयो, बहस धेरै भयो, अहिले संवाद राजसभाका सभापति रवि लामिछानेमा केन्द्रित छ। तर यो संवाद यति फराकिलो भन्दाखेरि सहकारी पीडित हुने फेरि पनि प्रभावित भएका छन्। दसैँ तिहार छठ पर्व नजिकिसक्यो, तर उहाँहरूले अझै पनि पैसा पाएको छैन। त्यस्तै उखु किसान, दुग्ध किसानले पनि पैसा पाएका छैनन्। अनि यो बहस तीव्र रूपमा हुँदाखेरि न्याय किन पाउँदैन पीडितले? वर्तमान सरकारको ध्यान केन्द्रित किन छैन रविको विषयमा मात्रै? अनि रविले पनि म क्लिन चिट पाएर भन्दैछ नि, हिँड्नु कतिको सान्दर्भिक त? अब रविबारेमा अनुसन्धान हुन्छ कि हुँदैन भन्ने आजको महत्त्वपूर्ण संवाद पनि रहनेछ, किनकि उहाँकै सहकर्मी तत्कालीन सञ्चालक छवि जोशी पक्राउ परिसकेपछि अब अनुसन्धानको बाटो रविमाथि हो कि होइन, हामी यो पाटोमा के संवाद गर्नेछौँ। त्यसैगरी वर्तमान सरकारले गरिरहेको कामको प्रभावकारिता कतिको छ त, यसलाई काङ्ग्रेसले कसरी हेरेको छ? अब काङ्ग्रेसकै कोटाबाट बनेका पर्यटन मन्त्री बद्री पाण्डेले बोल्नुभएको छ, नेपाल एयरलाइन्स कमजोर भएकै कारणले गर्दाखेरि निजी एयरलाइन्सहरूले मनमानी गरेका छन्, धनगढी भाडा चर्को रूपमा चाहिँ माथि बढाएको छ, अझ दसैँ तिहारमा चर्को रूपमा बढ्छ भन्ने पनि बहस उहाँले निकाल्नु भएको छ। त्यसो भए अब नेपाल एयरलाइन्सलाई बलियो बनाउने पाटोमा चाहिँ नेपाली काङ्ग्रेस लागेको या यो सरकार लागेको, हामी यो पाटोमा संवाद गर्छौँ। यो राम्रो पक्ष पनि उहाँले कुरा राम्रो छ, जनताको हितमा हुनुपर्छ, जनताको हितको लागि नेपाल एयरलाइन्सको विकास र समृद्धिको पाटोमा चाहिँ हामी काम गर्नुपर्छ। त्यसैगरी आजका अतिथिले लामो समयदेखि गाँजाको बारेमा संवाद गर्दै आउनुभएको छ। संवाद मात्रै होइन, यसको संयोजनमा पनि उहाँको भूमिका छ काठमाडौँ युनिभर्सिटीसँग यसको अनुसन्धानमा। र गाँजाको बाटोमा केही संवाद दिन्छौँ, बहस गर्नेछौँ। बहस धेरै भयो, तर कारणको बाटो हामी कहाँनिर सुकेर भोलि आउने समस्या के हुन्, फाइदा के हुन्, यी पाटोमा संवाद गर्छौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता बागमती प्रदेशका महामन्त्री राजु श्रेष्ठलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने तपाईँ जनता र देशप्रति इमान्दार व्यक्तित्व पनि हो, नेता बाहेक, र चासो पनि देखाउनुहुन्छ। नेपालको संस्कृति, नेपाली जनताको हितमा काम हुनुपर्छ भन्ने एक खालको बहस लामो समयदेखि गर्दै आउनुभएको छ काङ्ग्रेसभित्र पनि। तर अहिले लामो समयदेखि सहकारी पीडितले न्याय पाएका छैनन्, सडक आन्दोलन गर्छन्, बहस गर्छन्। महाधिवक्ता रमेश बडालले बोलेको संवाद, सहकारी ठग र जसले ठगेका छन् हिनामिना गरेका छन् र पीडितले बीचमा सहमति गर्न सक्छन् भन्ने पनि उहाँले बोल्नुभएको छ। त्यो खालको चाहिँ विधेयक आएको पनि छ हेर्दाखेरि। तर लामो समयदेखि किन न्याय पाएनन् पीडितहरूले, यहाँबाट सुरुवात गरौँ।
यो सहकारी पीडितको सम्बन्धमा तपाईँले उठाउनु भएको विषय यो राष्ट्रिय बहसको विषय भइसकेको छ र संसदीय छानबिन समिति गठन गरेर सरकारले यसले कार्यान्वयनको लागि अगाडि बढाइसकेको विषय हो। हुन त देशमा सुशासनको अनुभूति गरिनुपर्छ। सुशासन भन्ने कुरा देखिने कुरा होइन, नागरिकले अनुभूति गर्ने कुराहरू हुन्। यो विसङ्गति, यो विकृतिहरू चाहिँ राज्यमा हुनु हुँदैन। जो युवा नेताहरू जसको चाहिँ युवा चाहिँ नयाँ पिँढीहरूको भरोसा छ, उहाँहरूमाथि नै यस्ता आक्षेपहरू बारम्बार लागिराख्नु यो युवाहरूको लागि पनि निराशाको विषय हो। र यो सहकारीको जुन समस्या छ, यसको उचित छानबिन अगाडि बढाएर यसलाई सहकारी पीडितहरूलाई सँगसँगै न्याय दिनेतिर पनि सरकारले ध्यान दिनुपर्छ। र दसैँको मुखमा छ, हेर्नुहोस्, दसैँको चाडबाडले छोपिसकेको छ। अब हाम्रो संस्कृति पनि संस्कार परम्परा कस्तो छ भने ऋण गरेर पनि घिउ खानुपर्ने परिस्थिति छ। त्यसैले धार्मिक परिवर्तनहरू पनि यसको उदाहरण हो। यो हाम्रो रीतिरिवाज पनि अलि महँगो पनि छ। यो स्थितिमा अहिले सहकारी पीडितहरूलाई एउटा ठोस नीति लिएर आएर न्याय दिनेतर्फ सरकारले ध्यान दिनुपर्छ भन्ने मेरो धारणा हो। र राज्य नै लागेको विषय छ, जुन सबै राज्यकै चासो भएको विषय छ, यसमा तत्काल एउटा चाहिँ सम्बोधन गर्नुपर्ने आवश्यकता छ। सरकारले यसमा चाहिँ गम्भीर भएर गृह कार्य गरिरहेको भन्ने मलाई लाग्छ।
काङ्ग्रेस एमालेको सरकार अहिले पनि सडकमै छन् कैयौँ पीडितहरू, मेरो पैसा फिर्ता गरिदियो भनेर। राज्यले वैधानिक संस्था स्थापित गरिदियो, खडा गरिदियो, त्यसमा तिमीहरू जम्मा गर भनेको नागरिकलाई, यी वैधानिक हुनु है भनेर भनेको। त्यसमा डुबेपछि त्यो चासो राज्यको हुनुपर्थ्यो, उठाइदिने काम, किन राज्यले त वैधानिक भनेको, जनताले त्यत्तिकै त्यहाँ जम्मा गरेको त होइन। तर यहाँ उठाउनु पनि को देख्यो भने जनता सडकमा आयो, मेरो पैसा फिर्ता गरेर गाली गर्ने पनि जनता, सडकमा आन्दोलन गर्ने पनि जनता। त्यसो भए राज्यको काम के त, सरकारको काम के?
सरकारको काम सुशासन कायम गर्ने, नागरिकका मौलिक हकहरूको संरक्षण गर्ने र देशलाई समृद्धिको निम्ति आफ्नो कार्यलाई अगाडि बढाउने नै सरकारको काम हो। र अहिले जुन तपाईँ फोकस भएर कुरा गरिराख्नु भएको छ जुन सहकारी पीडितहरूको कुरामा, सहकारी पीडित लगायत सम्पूर्ण जो पनि कोही पनि पीडकले उन्मुक्ति पाउनुहुन्न, पीडितले न्याय पाउनुपर्छ। यो त संसारभरिको एउटा मान्यता नै हो। तर यसमा ढिलाइ भइरहेको छ। कहाँ भइरहेको छ भने एउटा राजनीतिक आक्षेप, पूर्वाग्रह सँगसँगै जोडिएर व्यक्तिगत चाहिँ महत्त्वाकाङ्क्षाहरू सहित यो एकदम गिजो लिएर चाहिँ एउटा परिस्थितिमा आइपुगेको छ। अब यसले ठिक कोर्स लिइरहेको छ। अहिले जुन पार्टीका सभापतिलाई आक्षेप लागेको छ सहकारीको अपचलनलाई लिएर, त्यो पार्टीको प्रतिनिधित्व समेत गराएर संसदीय छानबिन समिति बनेको छ र निष्पक्ष र यो अनुसन्धान गम्भीर अनुसन्धान गरेर एउटा निष्कर्षमा पुगेर त्यसलाई चाहिँ सरकारलाई हस्तान्तरण गरेको छ। अब यसमा चाहिँ अब तपाईँको दुविधै भएन। यसमा बिना पूर्वाग्रह निष्पक्ष छानबिन हुनुपर्छ। जो माथि आरोप लागेको छ यदि आफू दोषी छैन भने त्यसमा डराउनु पर्ने विषय पनि छैन र आक्षेप लाग्दैमा चाहिँ दोषी भइहाल्ने पनि होइन। त्यो छानबिनमा सहयोग गर्नुपर्छ। र आजको देशको परिस्थिति छ जुन राजनीतिक अस्थिरताका कारणले नै देशमा समृद्धि हासिल गर्न सकिरहेको छैन, देशमा बेरोजगारी व्याप्त छ, देशमा असन्तोष व्याप्त छ। यो परिस्थितिमा केही वैकल्पिक रूपमा आएको राजनीतिक शक्तिहरू जुन अहिले अलिकति हेर्नुहोस् राजनीतिमा आकर्षण पनि बढेको छ, राजनीति हस्तक्षेप भन्दा पनि हुन्छ यसलाई। अलिकति यसमा विभिन्न क्षेत्रका विज्ञहरू पनि यसमा आउनुभएको छ, पत्रकार आउनुभएको छ, इन्जिनियर आउनुभएको छ, डक्टर्सहरू पनि राजनीतिमा आउनुभएको छ। राजनीतिप्रतिको यो आकर्षण एउटा राम्रो विषय हो। यो यसलाई हस्तक्षेप भनौँ अथवा यसमा राजनीतिमा विभिन्न क्षेत्रका व्यक्तित्वहरू जो आफूलाई अब्बल ठान्नुहुन्छ, योग्य ठान्नुहुन्छ, उहाँहरूको सहभागिता पनि भएको छ।
यो राम्रो भाव कि तपाईँहरू फेल हुनुभयो भन्ने कुरा हो नि त महत्त्वपूर्ण त।
होइन, यो चाहिँ बहुलवादमा आधारित हाम्रो संविधान छ, यो व्यवस्था छ।
तपाईँहरूले काम गरिदिएको भए आज विभिन्न पेसाका मान्छेहरू किन राजनीतिमा आउनु पर्थ्यो त?
होइन,
विभिन्न पेसाका मान्छेले विभिन्न पेसामा काम गर्नु पर्थ्यो होला।
पञ्चायतकालमा पनि स्वतन्त्र उम्मेदवारहरू हुने गर्थे अनि हामीले पनि स्वतन्त्र उम्मेदवारहरूलाई जिताउँथ्यौँ। राज्यको एउटा सिम्बोलिक रूपमा राज्यप्रतिको, राज्य व्यवस्थाप्रतिको असन्तोष छ है, हाम्रो चाहिँ त्यसमा समर्थन छैन है भनेर स्वतन्त्र उम्मेदवार जिताएको हाम्रो उदाहरणहरू छँदैछ नि, होइन? तर अब राजनीतिमा खालि जेल गएका, पुरानो योगदान पुर्याएका, अब राजनीतिमा आफ्नो जीवन समर्पण गरेकाहरूको मात्रै सहभागिताले मात्रै पुगेन। अब
तपाईँले यो संवाद जोड्दै गर्दाखेरि अहिले संवाद के हुन थालेको छ भने विभिन्न विश्लेषकहरूले के भन्दैछन् भने अहिले हामी राजनीतिक कठिन मोडमा छौँ भने पनि एक खालको व्याख्या हुन थालेको छ, बहस हुन थालेको छ। अझ भन्नै पर्दाखेरि अहिले प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अमेरिकामा छन्, उहाँप्रति हाम्रो उच्च सम्मान पनि छ, उहाँले साँच्चीकै राम्रो बोलिराख्नु भएको छ त्यहाँ। भलै यो बावजुद पनि केही व्यक्तिहरूले विरोधका स्वरहरू सुनाए, यो हाम्रो लागि सही पनि छैन। अमेरिकामा बसेर हाम्रो प्रधानमन्त्रीलाई विरोध गर्ने अधिकार उहाँहरूलाई छैन, जसले ग्रिन कार्ड लिनुभएको छ र नेपाललाई बिर्सेर चाहिँ अमेरिकामा बस्नु भएको छ, प्रधानमन्त्रीलाई त्यहाँ कालो झन्डा देखाउने प्रयत्न गर्यो भन्ने पनि चाहिँ एक खालको संवाद भएको छ, त्यो राम्रो होइन, हामी त्यसप्रति खेद प्रकट गर्न चाहन्छौँ। तर यसका बावजुद पनि जुन खालको चाहिँ नि आक्षेप अराजकता चाहिँ बढ्दैछ, यो त ठिक होइन होला नि त भन्नु खोजेँ।
जुन व्यवस्थाप्रतिको हाम्रो आकर्षण छ, हाम्रा जुन मौलिक हकहरू छन्, 46 सालको तपाईँको आन्दोलनभन्दा अगाडि तपाईँले हेर्नुभयो भने पत्रिकामा पनि त सरकारी मुखपत्र एउटा गोरखापत्र मात्र नै थियो, होइन? न्युजमा नेपाल टेलिभिजन थियो। हाम्रा मौलिक हकहरू कुण्ठित थिए। यी विरोध गर्ने हकहरू पनि त ती नै नेताहरूले आफ्नो जीवन बलिदान गरेर, नागरिकका सन्तानहरूले शहीद भएर जीवन अर्पण गरेर आएको व्यवस्था हो नि। यसमा चाहिँ हाम्रा वाक स्वतन्त्रताहरू हाम्रो मौलिक हक अन्तर्गत सुरक्षित छन्, तर त्यसलाई हामीले केमा प्रयोग गर्ने? त्यसको जुन किसिमको वातावरण अमेरिकामा बन्यो, नेपालीहरू संसारभरि चिनिने भनेको स्वाभिमानी छन्, सज्जन छन्, इमान्दार छन्, बहादुर छन् भन्ने हो।
अहिले प्रधानमन्त्रीज्यू जुन अमेरिकामा हुनुहुन्छ, उहाँहरू हाम्रो देशको हामीहरूको प्रतिनिधित्व भएर जानुभएको छ र उहाँको सम्मानमा हामीले उहाँले सम्मान गर्ने, हाम्रो देशको हाम्रो सभ्यताको चाहिँ परिचय दिने हाम्रो नेपाली समाजहरूको काम हो। जहाँसम्म लाग्छ अलिकति यो सहकारी सम्बन्धीको त्यसको प्रतिबिम्ब पनि त्यहाँ अलिकति झल्केको पनि हुनुपर्छ। तर जे भयो त्यो बिल्कुलै तपाईँको कुरा म सहमत छु, त्यो ठिक भएन, ठिक छ।
त्यो अधिकार उहाँहरूलाई छैन, हामी नेपालीलाई छ। हामी जो यहीँ बसिरहेका छौँ, हामी जो यहाँ बस्छौँ र जसले चाहिँ यहीँ यही दुःखमा बसिरहेका छौँ, तपाईँ जस्ता व्यक्तिले चाहिँ विरोध गर्न सक्नुहुन्छ होला, तर उहाँहरूलाई अधिकार छ कि छैन?
मैले टेलिभिजनमा आएर मेरो मौलिक हक अन्तर्गत पर्छ, मैले अहिले प्रधानमन्त्री लगायत सबै राजनीतिक पार्टी आफ्नो विचार आफ्नो राख्न पाउँछु। मेरो आफ्नो भनाइ र तपाईँलाई विरोध गर्दाखेरि, मैले प्रधानमन्त्रीलाई विरोध गर्दाखेरि मैले तपाईँको हकको पनि चाहिँ मैले ख्याल राख्नु पऱ्यो नि। मेरो हक अधिकार प्रयोग गर्दाखेरि तपाईँको हक अधिकारको पनि हनन गर्नुहुन्न। त्यो त राष्ट्रिय प्रतिष्ठाको विषय हो नि। यसले चाहिँ राम्रो सन्देश गएर यो गएन नि, यो त राम्रो विषय कदापि हुनै सक्दैन। त्यसैले उहाँले विरोध गर्नुभएको नेपाली कुन स्तरको चाहिँ नेपालीले विरोध गर्नुभयो, ग्रिन कार्ड लिनुभएकोले विरोध गर्नुभयो कि नेपालमै बसेकोलाई विरोध गर्नुभयो कि, यतातिर म जान चाहन्न। तर जे भयो त्यो ठिक समयमा पनि भएन, ठिक वातावरणमा पनि भएन, ठिक ठाउँमा पनि भएन।
त्यो ठिक होइन।
यो हुनु हुँदैन। यस्ता अनर्गल कामहरू, यस्ता कामहरू हामीले रोक्नुपर्छ। यसले हाम्रो देशको प्रतिष्ठालाई अगाडि बढाउँदैन।
तर अर्को पाटोमा हेर्ने हो भने तपाईँहरूले पनि थोरै सचेत हुनुपर्ने बेला आयो होइन भन्ने कुरा पनि हो नि त। त्यो गलत भयो, मैले भनिसकेँ, तपाईँले पनि भन्नु त्यो गलत भयो, तर त्यसले अर्को सङ्केत पनि गरेको होला नि त। काहीँ नेताप्रति चाहिँ नि जनता रुष्ट हुन थाले कि गौरव पर्वमा तपाईँले देखिहाल्नु काठमाडौँमा तथा नाम गाली तपाईँका सभापति पनि हुनुहुन्थ्यो, त्यहीँ प्रधानमन्त्री हुनुहुन्थ्यो, निस्किहाल गइहाल भने यो असभ्य भाषा नै प्रयोग भयो नि त। हेर्दाखेरि त त्यो भाषा पनि मिलेन क्या विरोध गर्ने मान्छेको भनेपछि यसले अर्को सन्देश पनि दिइरहेको छ होला नि त, हामीले राम्रो काम गर्न सकेनौँ कि हामी सुध्रिनुपर्छ भने पनि तपाईँले चाहिँ यसबाट सन्देश लिनुपर्छ होला नि त।
यो हेर्नुहोस्, जुन पार्टीका नेता कार्यकर्ताहरूले हाम्रो यो विरोध गर्ने अधिकारलाई स्थापित गरिएको छ, त्यो विरोध गर्ने अधिकारलाई चाहिँ दुरुपयोग पनि गर्नु हुँदैन। र विरोधका स्वरहरू हेर्नुहोस्, कुनै पनि नराम्रो काम गर्नलाई त सजिलो छ, विरोध गर्न सजिलो पनि छ। अलिकति हामीले त्यो सभ्यता पनि, हामी अब सभ्यता पनि गुमायौँ कि, हामीले आफ्नो व्यक्तिगत आचरणलाई पनि सुधार गर्नुपर्ने हो कि, विरोधका नाममा चाहिँ अलिकति आफू चर्चित भइने नाममा अनेक अनेक यो अहिले चाहिँ फन्डाबाजी स्टन्टबाजीहरू छन् हेर्नुहोस्, त्यो नाममा चाहिँ अनर्गल कामहरू गरेर हामीले त्यसलाई चाहिँ हाम्रो सभ्यताको परिचय दिँदैन। र गौरा पर्व जस्तो चाहिँ तपाईँले उठाइहाल्नुभयो, यो हाम्रो सांस्कृतिक परम्परा हो। हाम्रो देश चाहिँ धार्मिक सहिष्णुता, जातीय सद्भाव भएको मुलुक हो। हामीले एक आपसमा धर्म, परम्परा, संस्कृति संस्कारलाई हामी सम्मान गर्छौँ। यो हाम्रो चाहिँ हाम्रो दुनियाँमा हेर्नुहोस् 144 भन्दा बढी जात जातिहरू छन्, यति धेरै धर्म, कला, संस्कृति, विविध संस्कृति सम्पदाहरू छन्, कति मिलेर बसेका छौँ। यस्ता कामले चाहिँ हाम्रो मुलुकलाई चाहिँ हित गर्दैन। र
अनि यो पाटोमा सरकार जोड्यो त भन्ने कुरा हो नि त, सरकार जोड्यो त भन्नु चाहिँ मैले के सहकारी कुरा तपाईँले जोडे, सहकारी कुरा भन्दै गर्दाखेरि वैधानिक संस्थामा जम्मा गरेका पैसा चाहिँ यो देशमा जनता लड्छन् भने यो लड्ने काम त राज्यको थियो नि त। कसले ठग्या हो तिनीहरूलाई चाहिँ पैसा उठाउने काम पनि राज्यको हुनुपर्थ्यो। जनता त आफ्नै ठाउँमा आफ्नै ठाउँमा काम गर्नु पर्थ्यो, जनताले त पैसा हातमा पाइराख्नु पर्थ्यो। राज्यले त्यो अनुभूति गराउनु हुँदैन थियो कि त तिमीहरू ठगियो भन्ने, त्यो ठगियो भन्ने कुरा त राज्यलाई मात्र थाहा हुनुपर्थ्यो नि त, त्यो नि त लोकतन्त्र भनेको त। तर यहाँ त सडकमा जनता गाउँ गाउँबाट आएर चाहिँ काठमाडौँ आन्दोलन गर्छन्। तिनवटा प्रदेश छन्, तिनवटा सरकार छन्, ती सरकारहरू पनि बेखबर छन्। अनि काठमाडौँ आएर आन्दोलन गर्नु भने उनीहरूले त क्षतिपूर्ति पाए भने मात्रै उनीहरूको भरिपूर्ण होला। सम्भवतः अहिले एउटा विधेयक पनि आएको छ, मिलापत्र भन्ने विधेयक आएको छ। गल्ती गर्ने सजाय पनि नभए नि हुन्छ, मिलापत्र भएपछि तिमीहरूले चाहिँ जेल बस्नु पर्दैन भने चाहिँ महान्यायाधिवक्ता बडालले बोलिसक्नु भएको छ।
हामीले यसको एउटा समाधानतिर पनि जानु पर्यो। जस्तो एक किसिमको नियतै खराब राखेर सहकारीलाई ठग्ने नै नियतले आर्थिक अपचलन गरेको एउटा विषय छ। त्यसपछि जो सहकारी सञ्चालक छन्, सबै सहकारी सञ्चालकलाई एउटै बास्केटमा राख्नु पनि हुन्न, त्यो पनि अन्याय हुन्छ। कोही राम्रा सहकारी पनि जुन अहिले पनि निरन्तर चलिरहेका छन् नि, होइन, जुन विश्वासका साथ खाइ नखाइकन सहकारीमा जम्मा गरिएको पैसा छ, त्यो पैसा त नागरिकले फिर्ता पाउनुपर्छ। हर हालतमा चाहिँ राज्यले त्यसको व्यवस्थापन गर्नुपर्छ, राज्यको दायित्व हो, त्यो त निर्विवाद भइहाल्यो। तर अब अलिकति कसो छ भने सहकारीले पनि जग्गा जमिनमा चाहिँ जग्गा व्यवसायलाई लगानी गरे होला, कुनै उद्योग धन्दामा ऋणको रूपमा लगानी, जुन बचत लिएको छ त्यो त ऋणमा लगानी गर्ने नि।
त्यो सहकारीको काम होइन नि त, त्यो त बैङ्कबाट पो त्यस्तो काम गरिन्छ।
यो चाहिँ कस्तो छ भने होइन होइन
सहकारी त सामान्य किसानहरूलाई माथि उठाउने, कृषि उपजलाई माथि उठाउने, त्यसको उद्देश्य त फरक छ नि त भन्नु खोजेँ।
सहकारीको उद्देश्य हेर्नुहोस्, म काठमाडौँ जिल्लाका सहकारी सङ्घ लिमिटेडमा आजभन्दा 30 वर्ष अगाडि उपाध्यक्ष भएर काम गरेको, यसमा मेरो अनुभव पनि छ।
तर मेरो कुनै सहकारी छैन, कुनै सहकारीमा त्यस्तो छैन। तर के भने यो वित्तीय कारोबार गर्ने चाहिँ ब्याङ्कले गर्ने त्यो चाहिँ आफ्नो क्षेत्राधिकारहरू तोकिएको छ।
बैङ्कले हो नि त,
तर लिमिटेसन के गरिदियो भने कुनै सहकारीहरू हेर्नु हेऱ्यो भने चाहिँ अरबौँ अरबौँको कारोबार गरेको छ, कुनै ब्याङ्कले भन्यो भने गौरव गरेको।
त्यो त गलत भयो नि त भन्नु खोजेँ।
अब त्यो त हेर्दा नियमकार निकायहरू छन्, त्यसको नीतिहरूलाई फलो गर्नुपर्छ।
त्यही भएर त तपाईँले भन्दैछु जनताले दुःख पाउनु हुँदैन थियो, जनताले सुरक्षा पाउनु पर्थ्यो, तर यहाँ त लड्नेको भए जनता सडकमा,
जनताले कुनै हालतमा अब अहिले के भन्छु भने खगेनजी, मैले तपाईँलाई अहिले हामीले तपाईँले सुरुमा उठाउनु भएको विषय गम्भीर छ। हामीले यो सहकारी ठगी गर्नेलाई कारवाही गर्ने कानुनी प्रक्रियालाई अगाडि बढ्ने विषय एउटा भयो। त्यो सँगसँगै एकदम टप प्रायोरिटीमा राखेर हामीले सहकारी पीडितहरूलाई न्याय दिनतिर सरकारले ठोस र भरपर्दो एउटा नीति चाहिँ निर्माण गरेर त्यसलाई अनाउन्स गरिहाल्नुपर्छ, त्यतातिर लागिहाल्नुपर्छ होइन। पीडितले चाहिँ जति सक्दो चाँडो राहत भन्छ। अब यो तपाईँले भन्नु एकातिर राजनीतिक कुराले मात्रै प्रश्रय पाएर त्यसले यो जुन अहिले त नेगेटिभ चाहिँ मार्केट नै छ, राम्रो गरेको कुरा त प्रचार हुन्न, त्यो न्याय पाउनुपर्छ, तुरुन्तै न्याय पाउनुपर्छ।
जनता डुब्यो भन्न खोज्या कि
सरकारले तुरुन्तै होला। बागमती प्रदेश सरकारका सहकारी मन्त्रीसँग हिजो भर्खर पनि मैले बेलुकी यसमा गम्भीर रूपमा चाहिँ छलफल गरेको छु। यसलाई अगाडि बढाउन मैले भनेको पनि छु।
तपाईँहरूको एजेन्डा अहिलेको भनेको, तपाईँहरूको अहिले एजेन्डा भनेको के हो? अब देशको राजनीतिलाई स्थिर बनाउने, विकासतिर डोर्याउने, समृद्धितिर डोर्याउने प्रधानमन्त्रीको सुखी नेपाली समृद्ध नेपाल भन्ने अभियान नै छ उहाँको। अनि जब किसान खेती छोडेर चाहिँ नि आफ्नो पैसाबाट काठमाडौँ आउँछन्, दुध उत्पादन गर्ने चाहिँ किसान चाहिँ त्यो छोडेर चाहिँ पैसा उठाउन आउँछन्, सबै किसान जति काठमाडौँ आउँछन् भने तपाईँहरूको सुखी नेपाली समृद्ध नेपाल विकास कसरी होला भन्नु खोजेँ? किसानले किसानी गर्नु छोडेर अनि चिनी सधैँ चाहिँ भारतबाट मागेर, दाल भारतबाटै मागेर, अहिले यसको पछिल्लो तथ्याङ्क हेर्ने भने निर्यात घटेको छ, निर्यात घट्यो, आयात बढ्यो, अनि त्यसपछि कर पनि बढेको छ। त्यो कर कसमाथि थुपारिएको? जनतामाथि। यसमा सरकार गर्व गर्दैछ।
खगेनजी, अब हामीले सुधार गर्नुपर्ने, हामीले ध्यान पुर्याउनु पर्ने कृषि लगायत विभिन्न क्षेत्रहरू छन्। हामीले अब याद गर्नुहोस् कि कति भयो हाम्रो देशमा उद्योग धन्दाहरू नखुलेको, कुनै नयाँ उत्पादन नभएको।
यो त परको कुरा भइसक्यो, अब टाढाको कुरा भइसक्यो।
हामी ट्रेडमा
किसान नै सुरक्षित छैन यो देशमा भने काठमाडौँको आन्दोलन गर्दै आउँदैछन्, यो उद्योग त धेरै परको कुरा भइसक्यो नि त। अब
हामीले चाहिँ कृषि प्रधान देश हेर्नुहोस्, भगवान्ले दिएको यति धेरै जलस्रोतको भण्डार भएको देश, यति उर्वर भूमि, हामीले त्यसमा चाहिँ त्यसको फाइदा लिन सकिरहेका छैनौँ। अहिले पनि हामीले 9 अरब 4 करोड जति गरेको उसमा भने चिया र कफी मात्रै भित्राउँछौँ। 57 अरब 47 करोड त हामीले चाहिँ चामल मात्रै भित्राउँछौँ। अब जडीबुटी प्रधान देशमा चाहिँ हामीले चाहिँ औषधिमा पनि विदेशमा निर्भर हुनुपर्छ। यो हामीले तपाईँले भनेका कुराहरू हाम्रो देशमा के के विकृति विसङ्गतिहरू छन्, के केमा सुधार गर्नुपर्ने, त्यसको लामो फेरस्त भन्छ। तर हाम्रो कन्क्लुडमा के भन्छ, यसको के हो त, के कारणले यो भइरहेछ भन्दाखेरि राजनीतिक अस्थिरताका कारणले देशले चाहिँ समृद्धितर्फ फड्को मार्न सकेन। यो हाम्रो यथार्थ हो। यसमा चाहिँ अहिले भर्खर बनेको सरकार पनि यसमै केन्द्रित छ। अहिले दुनियाँमा यो हेर्नुहोस्, पक्ष र प्रमुख प्रतिपक्ष मिलेर बनेको सरकार चाहिँ विश्वमा बिरलै सुन्न पाइन्छ। यो हाम्रो लगभग अन्तिम विकल्प जस्तै हो। के कारणले देशले समृद्धि हासिल गर्न सकेन त? छिमेकी मुलुकहरूले चाहिँ दिन दुगुना रात चौगुना चाहिँ प्रगति गरिरहेका छन्। हामी कहाँनिर चुक्यौँ त? देश त समृद्ध छ, देश त धनी छ, के छैन यहाँ? देश चाहिँ समृद्ध छ, जनता किन गरिब छन्? के छैन तपाईँसँग? संसारको सबभन्दा अग्लो हिमाल छ, जलस्रोतको भण्डार छ, उर्वर भूमि छ, तपाईँले चराले बिस्टाइदियो भने छतमा उम्रिन्छ है। अब यो हेर्नुहोस्, यो स्थितिमा के भइरहेछ र भन्दाखेरि 46 सालको आन्दोलन पछाडि लगत्तै 52 सालमा आउँदाखेरि त यो चाहिँ सशस्त्र द्वन्द्व त सुरु भयो। त्यस पछाडि आएर 62 63सम्म त तपाईँको कुनै विकासको गतिविधि नै भएन। 46 साल पछाडि आएको चाहिँ जति पनि हाम्रो यो सुधारका कामहरू छन् ती नै उपयोग गरिरहेछौँ हामीले। त्यसपछि त 62 63को आन्दोलन पछाडिको सरकार पनि अस्थिर हुँदै गयो। अब यो हेर्नुहोस्, संविधान पनि त्यस्तै हामीले त्यस्तै बनायौँ, समावेशी समानुपातिक हामीले संविधान बनायौँ, जसको आडमा एउटा बलियो र एकमाना सरकार बन्न सक्दैन। जबसम्म एउटा चाहिँ बलियो सरकार हुँदैन, स्थिर सरकार हुँदैन, समृद्धि हासिल गर्नै सक्दैन रहेछौँ। त्यो त हामीले यथार्थलाई त हामीले स्वीकार गऱ्यौँ नि। त्यसकै विकल्पको रूपमा त हामीले यत्रो ठुलो निर्णय लिएर अब यसरी भएन भद्रगोल गरेर।
यो सबै चाहिँ व्यथितिहरू, तपाईँले अघि भन्नुभएका विकास नभएका कुराहरू, सहकारीका कुराहरू, गौरा पर्वमा भएका कुराहरू, त्यो अमेरिकामा जुन वृद्ध चाहिँ हामीले चाहिँ त्यो किसिमको दुर्व्यवहार प्रदर्शन भयो, यी सबै व्यथितिहरू चाहिँ जे जे भइरहेको छैन त्यो चाहिँ कुनै पनि मुलुकको हेर्नुहोस् राजनीतिक स्थिरता नभइकन समृद्धि सम्भवै छैन नि। यो हामीले नै लिएर आएको व्यवस्था हो नि, यो हामीले नै जेलनेल भोगेर हाम्रै नागरिकका बुबा आमाका सन्तानहरूले छातीमा गोली थापेर बनाएको यो व्यवस्था हो नि, स्थापित गरेको। यसमा त हाम्रा मौलिकहरू, हकहरू, हामीलाई चाहिने कुराहरू सबै हामीले नै लेखेका छौँ नि। यो व्यवस्था भनेर जनताले जनताको लागि जनताले गर्ने शासन व्यवस्था हो नि, यो हाम्रो लागि हो। अहिले राष्ट्रपति जनताकै छोरा हुनुहुन्छ, प्रधानमन्त्री जनताकै छोरा हुनुहुन्छ, जो मन्त्री हुनुहुन्छ जनताकै छोरा हुनुहुन्छ। हामीले नै चुनेर पठाएको, हाम्रै लागि चुनेर पठाएको नेताहरू हुनुहुन्छ। भनेपछि किन भइरहेको छैन त यो? के हामीसँग त क्षमतै नभएर हो त? क्षमता भने युवाहरू छैनन् त? विदेशमा गएर क्षमता प्रदर्शन गर्न सक्ने, अब्बल छु भनेर प्रदर्शन गर्न सक्ने युवाहरू हुनुहुन्छन्, वैज्ञानिकहरू हुन्छन्। आँखाको डक्टरको हेर्नुहोस् सन्दुक रोहित हुनुहुन्छ होइन, महावीर पुन हेर्नुहोस् वैज्ञानिकहरू हुनुहुन्छ। अब दक्ष मान्छेहरू नेपालीहरू छन् दुनियाँमा चाहिँ तपाईँको आफ्नो दक्षता, आफ्नो अब्बलता प्रदर्शन गर्छ। नेपालमा किन भइरहेछ? एउटा अवसरको चाहिँ हामी वातावरण सिर्जना गर्न सकिरहेका छैनौँ। र मुख्य यो सबै कारण खगेनजी हामीले मान्नुपर्छ, यो चाहिँ राजनीतिक अस्थिरता नै हो। अब यसमा चाहिँ आउने निर्वाचनमा समेत कम्तीमा 10 वर्षसम्म राजनीतिक स्थिरता कसरी हुनसक्छ, देशमा कसैले पनि आन्दोलन हडताल गर्न नपर्ने परिस्थिति कसरी बन्छ, कसरी यो समाजलाई समृद्धितिर डोराउने भन्ने विषयमा सबै राजनीतिक दलहरू बसेर छलफल गरिनुपर्छ। योभन्दा अगाडिको पटक पटकको तपाईँको अन्तर्वार्तामा खगेनजीलाई मैले भने एउटा राष्ट्रिय सरकारको आवश्यकता छ, एउटा राष्ट्रिय सहमतिको आवश्यकता छ। सबै दलहरू यदि समृद्धिका निम्ति नै हुन्, जनताका हक अधिकार र जनताको रोजगारीका निम्ति हुन्, देशलाई चाहिँ उन्नत बनाउनको निम्ति नै हुन् भने एउटा साझा एजेन्डा बनाएर किन अगाडि बढ्न सकिँदैन त भन्ने विषयमा मैले पटक पटक तपाईँलाई कुरा राखेको थिएँ। र सँगसँगै मैले के भनेको थिएँ, यी राजनीतिक कुराहरूको लागि अन्तर्वार्ता भन्दा पनि अब समृद्धि कसरी हासिल गर्ने भन्ने कुरातिर अन्तर्वार्ता र छलफल त्यतातिर पो चलाउनुपर्छ। सधैँ हामी चाहिँ के भने घर घरमा अहिले चिया पसल खालि राजनीतिक चर्चा मात्रै गरिरहेका छौँ, तर हामीले समृद्धि के गरी गर्न सक्छौँ भन्ने कुरा कम चर्चा। कृषिकै कुरामा भन्नुहोस्, कृषिकै कुरामा हामीले ठोस नीति लिएर आउनु पर्यो होइन। जापान र नेपालमा कृषि आन्दोलन एकैचोटि भएको।
वर्तमान कुराको तपाईँले जोडिहाल्नुभयो, यो कुरामा संवाद गर्नु भने जोड्दै गर्दाखेरि मैले सरकारको बारेमा तपाईँलाई प्रश्न गर्न खोजिरहेको थिएँ। वर्तमान सरकार बलियो सरकार हो अहिले हेर्दाखेरि तपाईँहरूले पनि दाबी गर्नुभएको छ र यो सरकार स्थिरता दिनेको लागि, समृद्धि दिनेको लागि भनेर तपाईँहरूले बोल्नु भएको छ, विकास आर्थिक क्रान्तिको लागि। यो सरकार बनेको धेरै त भएको छैन, जति दिन बनेको छ त्यहाँबाट चाहिँ नि तपाईँले भनेका पाटोमा यो सरकार जोडिया छ त भन्ने खोजे, जोडिया छ त?
यो सरकारले गति लिनलाई आफ्नो आफ्नो पाइलाहरूको प्रारम्भ गरेको छ, देखिएको छ।
सङ्केत त देखिनु पऱ्यो नि।
यसलाई मूल्याङ्कन गरिहाल्ने समय भइसकेको त छैन, तर यो सरकारले निश्चित रूपमा जनताको अपेक्षा अनुसार काम गरेर अगाडि बढ्नेछ भन्ने कुरामा यसमा चाहिँ निर्धक्क हुन सकिन्छ।
मैले प्रश्न कहाँबाट गरौँ भने गत वर्ष पनि तपाईँसँग दसैँको पूर्व संवादमा हामीले संवाद गरेका थियौँ, तपाईँलाई याद छ होला, दसैँको पूर्व सन्ध्यामा संवाद गरेका थियौँ।
हो।
मैले यो संवादमा पटक पटक एउटा प्रश्न उठाइरहेको छु, नेवार समुदायलाई न्याय होस् भनेर यो राज्य जोडिनुपर्छ। इन्द्र जात्रा भयो, बिदा त दियो राज्यले। वास्तवमा इन्द्र जात्रा के हो त? सदनमा बहस हुनुपर्ने होइन, त्यसको इतिहास के हो, त्यसको विरासत के हो र अबको सन्ततिले त्यसलाई किन मनाउनुपर्छ त? यति मात्र होइन, लाखे नाच सम्भवतः अझै पनि चलिरहेछ होला, त्यो परम्परा छ, घर घरमा पुग्ने, लाखे नाच देखाउने। यो संस्कारबाट कसैले व्याख्या गरिदियो, बोलिदियो सदनमा? यो सरकारले बोलेको छ। म फेरि भन्दैछु, गत वर्ष पनि तपाईँलाई प्रश्न गरेको छु, मैले दसैँको बारे प्रश्न गरेको थिएँ। अरू राज्यको दायित्व होइन यो, विकास हुने, यो समृद्धि होइन, मात्रै के पैसा मात्रै हो आवश्यकता। समाजलाई सुखी, जनतालाई सुखी राख्नलाई यी पाटोमा पनि संवाद हुनुपर्थ्यो होला नि त। खै कहाँनिर जोडिएको छ सरकार? गौरव पर्व मनायो, एक दिन बिदा दियो, सम्बोधन गर्यो, त्यो बारेमा कसैले बोल्यो? काहीँ संवाद सुन्नुभयो तपाईँले, बहस सुन्नुभयो? यसको जवाब दिनु।
अब यो राष्ट्रिय रूपमा बिदा दिने विषयलाई त हामीले अलग्गै यसमा व्यापक छलफल गरिनुपर्छ। जात्रा पर्व भनेको हाम्रो देशको गर्व हो। जात्रा होइन,
पहिचान हाम्रो अस्तित्व पनि हो नि, हामी त्यसैमा खुसी छौँ नि त, त्यसैबाट हामी चाहिँ नि हुर्केका बढेका।
हो, हाम्रो देशको कला, धर्म, संस्कृति, सम्पदा त हाम्रो सम्पत्ति हो।
त्यही हाम्रो खुसी होइन, त्यही हाम्रो खुसी होइन त, त्यही हाम्रो विश्वास हो।
यसको एकदम यसको जगेर्ना गर्नु हाम्रो दायित्व हो। हाम्रो भाषा, कला, संस्कृति, सम्पदाको चाहिँ जगेर्ना हामी अरू कसैले आएर गरिदिँदैन, हामी आफैले गर्ने हो। त्यसको निम्ति राज्यले ध्यान पुर्याउनुपर्छ। र अहिले तपाईँले भन्नुभएको विषय त्यो इन्द्रजात्रा के हो, दसैँ के हो भन्ने विषयमा पनि यो एकदम गम्भीर विषय तपाईँले उठाउनु भयो। हेर्नुहोस्, हामीले गर्ने प्रत्येक कर्मकाण्डहरू, हामीले मनाउने रीतिरिवाज, जात्रा पर्वहरू, तिनीहरूलाई रमाइलोको रूपमा मात्र होइन, त्यसलाई व्याख्या गर्नुपर्छ। यसको महत्त्व के हो, यो धार्मिक महत्त्व के हो, सांस्कृतिक महत्त्व के हो, यो पुरातात्विक महत्त्व के हो, यो हामी किन मनाउँछौँ, यो विषय चाहिँ गर्नु पर्यो।
त्यहाँबाट हामी जोडिनु पऱ्यो कि हाम्रो पहिचान बन्नु पऱ्यो त्यो भनेको।
यो किन धर्म के हो, धर्म पेसा होइन।
तर जनताले के पाए तपाईँलाई थोरै प्रश्न, जब यस्ता मेला महोत्सव आउँछन् सहुलियत सुविधा पाउँदैन, राज्यले मेरो यो संस्कार भन्ने चाहिँ पत्याउँदैन, महँगी पाउँछ जनताले। राज्यको लागि यो संस्कार मनाइदिनुको लागि उसले महँगी पाउँछ, यति हो नि।
राज्यले चाहिँ आफ्नो धर्म, संस्कृति, सम्पदा, यो जात्रा पर्वमाथि गर्व गरेर यसलाई चाहिँ यसको महत्त्वलाई अझ उजागर गरेर यसलाई चाहिँ संरक्षण गरेर अगाडि लानु, सहुलियत दिनुपर्छ।
सहुलियत हुनुपर्ने होइन, तिमीहरू यो मनाइदिनुहोस्, तिमीहरूलाई यो सुविधा छ भन्नुपर्ने ठाउँमा चाहिँ नि झन् वस्तुहरू चाहिँ महँगिन्छ त्यो समयमा।
अब यो हाम्रो तपाईँले सुरुदेखि नै उठाउनु आउनुभएको कुरा यो चाहिँ जुन सबै क्षेत्रमा व्यथितिहरू छन् यसमा दुविधा भएन।
अनि कहाँनिर सरकार जोडिएछ भन्नु खोजेको कि प्रचण्डले भन्दै हुन्थ्यो पछिल्लो समय चाहिँ धर्म संस्कार सबैमाथि प्रहार भयो भनेर चाहिँ बोल्दै हुन्थ्यो।
हेर्नु, धर्म, संस्कृति, संस्कारमाथि को कोले कहिले कहिले प्रहार गरे त्यो त इतिहास जीवितै छ।
हिजो संस्कार तोड्ने उहाँहरू होइनन्, उहाँहरू होइनन्।
कसले चाहिँ क्रियामा बसेका क्रियापुतीहरू सहितलाई चाहिँ छोडेनन्, कसले चाहिँ शिवलिङ्गमाथि खुट्टा राखेर होइन म रजस्वला भएको महिला हुँ चाहिँ भगवान् छन् भने मलाई नष्ट गरून् भने होइन, यो गलत परम्परा, गलत कुराहरू कसले के गर्यो भन्ने कुरा इतिहास साक्षी छन्। त्यतातिर पनि म धेरै चर्चा गर्न चाहन्न, जुन कुरा मलाई मुखबाट निकाल्न सोच्न पनि चाहन्न। म एउटा आध्यात्ममा विश्वास गर्ने र हाम्रो कला, धर्म, संस्कृति, सम्पदामाथि गौरव गर्ने र त्यसमाथि म क्रियाशील पनि छु। मैले आफ्नो सकेको साथीभाइलाई जुटाएर आफूले सक्ने कुराहरू गरिरहेको छु। दसैँ भनेको तपाईँले अघि उठाउनु भएको विषय, दसैँ हामी के का लागि मनाउँछौँ, दसैँ के हो भन्ने विषयलाई पनि अलिकति हामीले ध्यान पुर्याउनु। दसैँ वर्षेनी आउँछ। अहिले हेर्नुहोस्, अब फेरि चाहिँ दसैँमा घर फर्काउने, आफ्नो आफ्नो चाहिँ अग्रजहरूबाट चाहिँ टिका आशीर्वाद लिनको निम्ति एउटा परिवारसँग जमघट गरेर गर्नेको निम्ति उहाँ घर फर्किनको लागि फेरि यातायात व्यवस्थापनको समस्या अब आइहाल्छ।
मिलन पुनर्मिलन हो नि त्यो त।
यो भनेको त हाम्रो यो संस्कृति, हाम्रो जात्रा पर्वले, हाम्रो संस्कारले नै हामीलाई एक ठाउँमा बाँधेर राखेको छ नि। हाम्रो एकताको, राष्ट्रिय एकताको आधार नै हाम्रो जात्रा पर्व, यो संस्कृति, सम्पदा, रीतिरिवाज हो। जस्तो मान्छे कोही घरमा चाहिँ दुःख पर्यो, मृत्यु भयो भने मलामी गइन्छ, कोही चाहिँ विवाह व्रतमा भने सबै जम्मा भइन्छ होइन। कुनै दुःख समस्या पर्यो भने चाहिँ यो पर्वको छ। कृषि पनि हामी त्यसै गरी मनाउँदै आयौँ। हामीले चाहिँ कृषि गर्नको लागि पर्वको व्यवस्था थियो होइन। हाम्रो सहकारी पनि यो हाम्रो गुठी जस्तै हो होइन।
यति मात्र होइन, तराईमा चाहिँ नि जितिया पर्व मनायो तराईवासीहरूले, धुमधामका साथ मनाए, त्यहाँको अस्तित्व हो नि त त्यो।
हजुर, हो।
राज्यलाई थाहा छ जितिया पर्व के हो भन्ने थाहा छ, किन मनाउँछ थाहा छ। तराईमा हेर्ने भने विशेष गरी थारू समुदाय लगायत तराईवासीहरू आफ्नो वेशभूषा संस्कारमा आएर चाहिँ त्यो पर्व मनाए।
हेर्नुहोस्, थारू जातिहरू त हाम्रो यहाँ चाहिँ यहाँ नेवार समुदायहरू जस्तै थारू समुदाय चाहिँ आफ्नो संस्कृतिमा एकदमै रिच हुनुहुन्छ है उहाँहरूको। अब राज्यले त्यतातिर ध्यान दिन आवश्यक छ। त्यसमध्ये पनि जुन राणा थारूहरूको छ, उनीहरूको कला, उनीहरूको संस्कृति, भाषाको चाहिँ संरक्षण गर्न एकदमै ढिलो भइसकेको छ।
अनि सद्बुद्धि कहिले आउने भन्नु खोजेँ नेताहरूलाई कि तपाईँले त भन्नुभयो यो सरकारले स्थिरता दिन्छ, निकास दिन्छ, कहाँनिर सुरुवात भएको छ त भन्नु खोजेँ कि
हेर्नुहोस्, पहिलो सबै कुरा त अब साधन स्रोतको कुरा आउँछ। हाम्रो देशमा साधन स्रोतको कमी छ, यसलाई हामीले स्वीकार्नु पर्यो होइन। हाम्रो बजेटको आकारलाई हेर्नुहोस्, बजेटको व्यवस्थापनको कुरा हेर्नुहोस्, कार्यान्वयनको हेर्नुहोस्।
बोल्न त बजेट चाहिँदैन होला नि त।
मैले
7 प्रदेशका सदनहरू ठप्प, प्रदेशका सदनहरू ठप्प, सदनै चल्दैन।
हेर्नुहोस्, यो देशमा त सबैको वाहवाही नै के भन्छ, जसले राम्रो बोल्छ, जसले राम्रो पाठ गर्छ, जसले धारा प्रवाह बोल्न सक्छ उही नै ठुलो नेता, उही नै अब्बल, उसैले सबै पार लगाइदिन्छ। जसको चाहिँ यो योगदान छ, इमान्दारिता छ। धेरै नेताहरू छन्, म एकदम सम्मान गर्छु। म चित्तबहादुर केसीज्यू, हाम्रो नेमकिपाका हाम्रो के भन्नुभयो भक्तपुरको होइन, नेमा किपाका हाम्रो नेता, भक्तपुरका नेता हुनुहुन्छ, उहाँहरू लगायतको गणेशमानजी, किसुनजी हुनुहुन्छ।
हाम्रो प्रेम सुवाल,
अहिले पनि थुप्रै नेताहरू हुनुहुन्छ संसदमा, के सरकारमा नबोलिकन आफ्नो शैलीमा सभ्य भएर काम अगाडि बढाइराख्नु भएको छ, होइन? त्यो बाहिर बोल्ने भन्दा पनि काममा अगाडि बढाइराख्नु भएको छ। सबै मन्त्रीहरूको, सबै प्रधानमन्त्रीहरूको अहिले हेर्नुहोस्, उनीहरू बोल्ने भन्दा काममै फोकस हुन्छ। अब यो के भन्छ, आफूलाई स्थापित गर्नको निम्ति नयाँ नयाँ फन्डा निकाल्ने, नयाँ नयाँ कुरा नि चर्को स्वर भाषणले देश विकास हुने भए त मैले भने नि योभन्दा अगाडि नेपालले चन्द्रमामा पुगिसक्थ्यो। हेर्नुहोस्, तपाईँ अहिले भन्न सक्नुहुन्न कि मोदीजीको भाषण त अब दुनियाँमै अब्बल छ भारतको छिमेकीमा, तर अमेरिका, बेलायत, जापान भन्नुहोस्, तपाईँले दिमागमै आउँदैन कि कसले राम्रो बोल्छ भने, काम कसले राम्रो गर्छ त्यसो मूल्याङ्कन। हाम्रो पनि परम्परा कस्तो भयो भने मतदाता होस् नागरिक होस्, कसले काम गरिरहेछ त्यसको मूल्याङ्कन गर्ने, त्यसलाई चाहिँ प्रशंसा गर्ने, त्यसलाई चाहिँ अलिकति ल स्याबास भन्ने भन्दा पनि कसले राम्रो बोल्छ, कसले मिठो बोल्छ, अझ त्यसमा त उल्टापल्टा कसले बोल्छ त्यही नै भाइरल हुन्छ। अब नेगेटिभ मार्केट छ, हेर्नुहोस्, हामीले सुधार्नुपर्छ। सबै कुराहरू व्यथिति छन्, हामी सुधार गर्न सक्छौँ। मुख्य कुरा चाहिँ हाम्रो देशमा साधन स्रोतको कमी छ, यो कुरालाई हामीले स्वीकार्नुपर्छ। हाम्रो देशमा साधन स्रोत सम्पन्न बनाउनको निम्ति हामीले के के गर्नुपर्छ, यसको प्रमुख बाधकहरू के के हो, त्यसको पहिचान गरेर हामीले अब अगाडि बढेनौँ भने फेरि यो देशमा चाहिँ के आन्दोलन गर्ने, कि नेपाल चाहिँ आन्दोलनै आन्दोलन गर्ने देश, नेपाल चाहिँ आन्दोलन मात्रै सफल हुने देश, नेपाल चाहिँ देश चाहिँ असफल हुने अनि आन्दोलन चाहिँ सफल हुने देश, नेपाल चाहिँ के शहीदै शहीदको देश हो त? कि नेपालले प्रगति गर्नै सक्दैन त? कि हामीमा क्षमतै छैन त? हामी चाहिँ विदेशमा चाहिँ नाम कमाउन सक्ने, हामी चाहिँ गर्न सक्ने, अनि चाहिँ देशमा चाहिँ केही पनि गर्न नसक्ने त? अनि रेमिट्यान्सको कुरालाई लिएर पनि अलिकति हामीले विचार पुऱ्याउनुपर्छ। हेर्नुहोस्,
अनि तपाईँहरू कहाँनिर हुनुहुन्छ? म थोरै एउटा जिम्बो थकाले एउटा समाचार तपाईँले सुन्नु भएको छ होला, 20 रुपियाँ पनि पर्दैन होला यो देशमा पानीको त मूल्य त्यति पर्दैन, किनकि हामी त जसो धनी देश हो।
हजुर
तर एउटा बोतलको मूल्य तपाईँले सुन्नुभयो नि 100 रुपियाँ, त्यो पनि कसले उठाइदिनु पऱ्यो? एउटा चाहिँ सामाजिक अभियन्ताले कसै व्यक्तिले चाहिँ उठाइ भनिदिनु पऱ्यो कि राज्यलाई यहाँ यति पैसा पर्छ है पानीको नि भनिदिनु पऱ्यो। तपाईँहरूलाई थाहै छैन। यति मात्रै होइन, उनले चाहिँ अर्को घटना उतारेकी थिइन् सूर्य विनायक नगरपालिकाभित्र रहेको झोलुङ्गे पुल, जबकि त्यहीँको जनताले कर तिरेर त्यो पुल बनेको हो, फेरि कर तिर्दैछन्, फेरि पैसा त्यो पैसा पुल नचढे बापत 20 रुपियाँ तिर्नु पर्दो रहेछ, त्यही पनि राज्यलाई थाहा हुँदैन।
हजुर,
त्यहाँ त स्थानीय सरकार छ नि त, तर स्थानीय सरकार कहाँ लागेको छ? त्यो जनतालाई अझ ठग्नुपर्ने हुने लागेको छ। अनि तपाईँहरूको चाहिँ सही बाटोमा छ तपाईँहरू हुनुहुन्छ त भन्नु खोजेको कि?
हेर्नुहोस्, नागरिकमा चरम निराशा छ, नागरिकले सुशासन अनुभूति गर्न पाएको छैन, भ्रष्टाचारले मौलाइरहेको छ, नियमकारी निकाय र कारवाही गर्ने निकायहरू अलिक फितलो बन्दै गएको छ। यो विषय हाम्रो प्रमुख चासोको र चिन्ताको विषय हो। यसमा मुख्य हेर्नुहोस्, तपाईँको जो जिम्मेवार छ ऊ मान्छे नै व्यक्तिगत स्वार्थमा लागेपछि चाहिँ समाजको के हुन्छ? हामी राजनीतिमा लागेको, हामी समाजलाई सकिन्छ राष्ट्रलाई के गर्न सकिन्छ कि भनेर हाम्रो व्यक्तिगत इच्छा आकाङ्क्षालाई हामीले थाँती राखेर हामी केही सामान्य नागरिकबाट अलिकति खास नागरिक बन्छु, देशलाई पनि केही बन्छु, समाजसेवीमा दरिन्छु भनेर चाहिँ हाम्रो व्यक्तिगत महत्त्वाकाङ्क्षा इच्छाहरूलाई थाँती राखेर अगाडि बढाइ हुन्छौँ नि। जब पदमा पुग्छौँ यस्तो लाग्छ कि ती सबै नाटक, त्यो प्रपञ्च चाहिँ त्यो सब भ्रष्टाचार गर्नलाई, आफ्नो व्यक्तिगत महत्त्वाकाङ्क्षालाई पुरा गर्नलाई गरिएको हो भन्ने कुरा दृश्यमा देखाएको छ।
त्यही भएर तपाईँले सोध्दैछु
यसैले राजनीति अस्थिरता बढायो, यसैले नागरिकले चाहिँ नागरिकमा असन्तोष बढायो। अब यी समस्या भयो हेर्नुहोस् खगेनजी, हामी समाधानतिर लाग्नुपर्छ,
यो पाटोमा गयो त भन्नु खोजेँ, वर्तमान सरकार पनि गएको छ त भन्नु खोजेँ, जान्छ।
जान्छ होइन सरकार मात्रै होइन, सिङ्गो समाज जानुपर्छ, सबै पार्टीहरू यतातिर लाग्नुपर्छ र हामीले चाहिँ एउटा साझा एजेन्डै बनाऊँ, हामी सबैजना आफू आफू इमान्दार बनाऊँ। हाम्रो राजनीतिक पार्टीमा होस् समाजमा होस्, तपाईँ के के कुराहरू चाहिँ स्थापित भइसकेको छ भने तपाईँलाई आज भनिहाल्छु म। अरूले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी विशेषज्ञ छौँ। हेर्नुहोस्, सबै थाहा छ हामीलाई, कसले के के गर्नुपर्छ सबै थाहा छ, तर आफू जुन जिम्मेवारीमा छौँ त्यहाँ के गर्नुपर्छ भन्ने कुरा त्यसमा चाहिँ अनभिज्ञ छौँ। पहिला के गर्नुपर्ने चाहिँ आफू कुन ठाउँमा छौँ र आफ्नो दायित्व के हो त्यसमा इमान्दार भएर त्यसमा आफूलाई जानकारी छैन भने पनि विज्ञहरूको सरसल्लाह लिएर नजानेको कुरालाई जान्दिनँ भन्नलाई लाज मान्नु भएन, होइन? जानेको यदि छ भने त्यसलाई गरेर देखाउनु पर्यो। सधैँ आश्वासन, हरेक निर्वाचनमा आश्वासन। एउटा नेता हेर्नुहोस्, पञ्चायतलाई चाहिँ हामीले 30 वर्ष पञ्चायतकाललाई निरङ्कुश भन्यौँ, एकदलीय भन्यौँ, होइन? त्यो 30 वर्षको थियो। एउटा सांसद निरन्तर 20 वर्ष 30 वर्ष चाहिँ सांसद हुन्छ। प्रत्येक निर्वाचनमा एउटै कुरा दोहोऱ्याउँछ। आफ्नो निर्वाचन क्षेत्रलाईमा चाहिँ माखो मार्न सकेका हुँदैन, देशै बनाउँछु भनेर डिङ्गे हाकेर हिँड्छन्, पत्याउने पनि उस्तै, होइन?
अब खालि यो चाहिँ बोलीका भरमा मिठो बोली सपना नै बिक्री गर्ने क्या। यहाँ त के छ भने सपनाको व्यापारीहरू छन्, सपना बेच्ने अनि सपना किन्नेहरू पनि छन्। अब त्यसरी हुँदैन। हामीले अब परिणाममुखी राजनीति गर्नुपर्छ। हामीले अब परिणाममा देखाउनु, नत्र धेरै ढिलो भइसक्यो। हेर्नुहोस्, हामी सबैले हाम्रा पुस्ता सम्बन्धी त दुःख पायौँ। हामी नागरिक बनेर चाहिँ हाम्रो पासपोर्ट लिएर विदेश जाँदाखेरिको अवस्था तपाईँलाई थाहा छ होइन?
यो सरकारले त्यो अनुभूति दिनु पर्यो। अब थोरै चाहिँ दसैँको कुरा गरिहालौँ। दसैँ, तिहार, छठ पर्व, तीन पर्व ठुला पर्व आउँदैछ। यो निकै उत्साहको समय पनि हाम्रो लागि त। सबै घर घर पुग्छन्, गाउँघर पुग्छन् र गाउँसँग पुनर्मिलन पनि हो, यो आफ्नो सभ्यतालाई माथि उठाउने पनि हो, यो संस्कारलाई माथि स्थापित गर्ने पनि हो। यो विशेष समय हो हाम्रो लागि। तर ठ्याक्कै यो विशेष समय आउँदाखेरि अब कैयौँ चाहिँ नि कालाबजारीहरू चाहिँ सलबलाइसकेका छन्। काहीँ अभाव हुन्छ, काहीँ चर्को मूल्य हुन्छ, तर यो राज्य कुनै सुसार देखिएको छैन अहिले हेर्दाखेरि। यो सरकारले खासै सुसार गरेको जस्तो देखिँदैन हेर्दाखेरि। अब कैयौँ ठगिन्छन् यो बिचमा। यति मात्रै होइन, बद्री पाण्डेलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छौँ हामी। उहाँले भलै ढिलै भए पनि उहाँले बोल्नु भएको छ, नेपाल एयरलाइन्स नहुँदाखेरि अन्य एयरलाइन्सको मनपरी भयो भने उहाँले बोल्नु भएको छ, पटपट बोल्नु भइरहेको छ। उहाँले बोलेर मात्र पुग्दैन क्या, उहाँ त त्यो ठाउँमा हुनुहुन्छ, जिम्मेवार ठाउँमा हुनुहुन्छ। दसैँ तिहारमा धनगढीको मान्छेले चाहिँ 17,000 तिर्ने होइन भाडा, त्यसको तथ्य सत्य आउनुपर्छ। दिल्लीको भाडाभन्दा धनगढीको भाडा महँगो हुनु हुँदैन, सुदूरपश्चिमको भाडा, कर्णालीको भाडा। अब यो कानुनको बाटोमा आउँछ कि आउँदैन? अनि पो तपाईँहरूले काम गरेको जस्तो अनुभूति आम जनताले गर्ला। तपाईँहरूले संवाद गरेर मात्रै होइन, त्यो कार्यान्वयनमा आउनु पऱ्यो नि। गत वर्ष पनि तपाईँलाई मैले यही प्रश्न गरेको थिएँ, फेरि यो वर्ष पनि यही प्रश्न गर्दैछु, फेरि अर्को वर्ष पनि मैले यही प्रश्न गर्ने हो त भन्नु खोजेँ। अनि कसरी तपाईँहरूको सुखी नेपाल समृद्ध नेपाल भन्छ त भन्नु चाहिँ? कहिलेकाहीँ मलाई प्रश्न गर्ने पनि समय दिनु न तपाईँहरू।
ठिक भन्नुभयो। अघि नै पनि मैले चर्चा गरेँ, योभन्दा अघिल्लो दसैँमा आएर पनि हामीले यसै गरी अन्तर्वार्ता गऱ्यौँ कि दसैँ प्रत्येक वर्ष आउँछ त प्रत्येक वर्ष आउने दसैँको लागि पनि हाम्रो पूर्ण तयारी, पूर्व तयारी, अलिक भरपूर तयारी किन हुँदैन? हुनुपर्ने के के त? र सुपथ मूल्य हामीले चाहिँ राष्ट्रिय पर्व हो यो असत्यमाथि सत्यको विजय, नारी अधिकारमा हो।
नारीहरूलाई सम्मान गर्ने समय पनि हो नि त। कैयौँ चाहिँ नि भगवतीहरूको पूजा हुन्छ,
यो चाहिँ साउथ एसियामै, हजुर, साउथ एसियामै नारी अधिकारको निम्ति चाहिँ हाम्रो सन्तोषजनक परिस्थिति छ हाम्रो विधानमा, हाम्रो संविधानमा।
देवीहरूको पूजा हुन्छ नि त हाम्रो त।
अनि अहिले नारी प्रधान, नारीको लागि चाहिँ सम्मान गर्नुपर्छ, नारी चाहिँ शक्तिका स्रोत हो। यो चाहिँ हाम्रो पर्व भयो।
महाशक्ति पनि मानेको छ नि हामीले त्यसमा त।
यो चाहिँ
कालीको पनि पूजा हुन्छ नि, महाकाली।
भगवान रामले पनि विजय गर्नुभएको अवसर भयो, विजयादशमी भयो होइन। यसलाई यो सबै परम्पराले चाहिँ हाम्रो परिवार, समाज, संस्कार, देशलाई नै एक ठाउँमा लिएर आउँछ। अब अहिले तपाईँले उठाउनु भएको विषय अर्कोचोटि पनि दसैँमा हामी यही विषय चाहिँ उठाउनु पर्ने भयो भने यो विषयलाई चाहिँ हामीले अर्कोचोटि उठाउनुको के अर्थ छैन। यसमा जो जो जिम्मेवार बन्नुभएको छ, तपाईँले मन्त्रीको चर्चा गर्नुभएको साह्रै राम्रो कुरा छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले अघि पानीको कुरा उठाउनु भयो, जो अभियन्ता बहिनी हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले सुपथ मूल्य पसलहरू चाहिँ खोल्नु पर्यो। जो दसैँमा घर फर्किनेहरूलाई चाहिँ सस्तो सुलभ तरिकाले, आरामदायी तरिकाले घर फर्किने वातावरण यातायातले गर्नु पर्यो। यो सबै आफ्ना आफ्ना निकायहरू छ नि त। अब कालाबजारीहरूलाई अहिले नै नियन्त्रण गर्ने उपायहरू अवलम्बन गर्नु पर्यो र गरेर पनि देखाउनु पर्यो। के के कुरामा चाहिँ कालाबजारीहरूले चाहिँ यो ठगी गर्नेहरूलाई चाहिँ सरकारले कारबाहीको दायरामा लिएर आयो त भन्ने कुरा हामीले सुन्न पाउनु पर्यो। यो कुरालाई कुन ठुलो कुरा, यो त पैसा खर्च गर्नुपर्ने कुरा होइन नि। यो त नीति नियम बनाएर यो चाहिँ आफ्नो अवयवहरूलाई चाहिँ सञ्चालन गरेर हामीले त्यसलाई चाहिँ नियन्त्रणमा लिएर व्यवस्थापन गर्नुपर्ने कुरा हो नि त। यसको लागि त साधन स्रोत चाहिहाल्ने ठुलो के होइन नि त। यसमा त अलिकति अलिक कर्तव्यनिष्ठ भएर हामीले दृढ सङ्कल्प गरेर यति गरौँ भने त 10-15 दिनको कुरामा चाहिँ सुशासनको अनुभूति दिन सकिन्न र भने के को लागि यो सरकार बनिरहेछ, के को लागि प्रहरी, नियमनकारी निकाय यो सबै कुरा बनिरहेछ?
त्यही भएर तपाईँलाई सोध्दैछु, अब पश्चिमको मान्छेले 70,000 तिर्ने त 10,000 भाडा थप किन तिर्छ अब दसैँको बेला?
हेर्नुहोस्
म फेरि भन्दैछु, यो हाम्रो संस्कार परम्परा, यसमा त अझ झन् सहुलियत हुनुपर्थ्यो नि त। नेपाल सरकारले तिमीहरू आफ्नो गाउँघर पुग, आफ्नो संस्कार मनाऊ भन्ने त्यहाँ दिनुपर्ने ठाउँमा आँखा अगाडि नै यसरी ठगिरहेको छ जनतालाई, चुपचाप छ।
खकिन, यस अगाडि मैले हजुरलाई एउटा उपाय हो, यो मैले गत वर्ष पनि यही कुरा भनेको थिएँ मैले।
गत वर्ष पनि यही प्रश्न गरेको थिएँ, तपाईँलाई नै गरेको मैले, फेरि भन्दै यही तपाईँलाई गरेको मैले प्रश्न।
अहिले सजिलो छ, दसैँभरिमा चाहिँ सरकारी कार्यालयहरू बिदा हुन्छन्, बन्द हुन्छन्, सरकारी नम्बर प्लेटको गाडीहरू त चल्दैन होइन। त्यस्तै गरिकन प्राइभेट स्कुलका सरकारी स्कुलका बसहरू पनि त छन् नि त। ती बसहरूलाई सरकारले सितैमा लिने हो कि कसैले डोनेसन गर्छ कि
त्यही विद्यालयले पुर्याइदिने हुन्छ नि, यो अप्ठ्यारो समयमा हुँदैन, त्यत्रो चाहिँ फिस लिएकै हुन्छ त।
होइन? हो,
एकचोटि बच्चालाई चाहिँ गाउँ पुर्याइदिँदा के फरक पर्छ त?
यत्रो महँगो फिसहरू लिन्छन् हेर्नुहोस् है। यो स्वास्थ्य र शिक्षा अत्यन्त चाहिँ महँगो छ। यो दसैँको टाइममा कुनै पनि प्याप्सन यन प्याप्सन छन्, आफ्नो बच्चाहरू मात्रै होइन, एउटा उदाहरण बनिदियो भयो नि त।
आफ्नो बच्चाहरू आफै पुर्याइदिए भइहाल्थ्यो नि, आफ्नो चाहिँ
उदाहरण बनिदियो भने कुनै स्कुलले दुई चारवटा स्कुल अगाडि बढेर उदाहरण, मेरो त अनुरोध छ हेर्नुहोस्, उदाहरण बन्नुहोस्।
सबैले भन्दै हुन्थ्यो नि त। तपाईँलाई प्रश्न पारौँ, लिङ्कन कलेज एउटा संवाद आएको थियो स्कुलको, एक महिनाको 5 लाख फिस हुन्छ अरे भनेपछि अनि उहाँलाई एकचोटि बच्चाहरूलाई चाहिँ गाउँ पुर्याइदिने के फरक पर्छ त? के फरक पर्छ? जो टाढाको विद्यार्थीहरू छन्,
तपाईँले बच्चालाई पुर्याउने कुरा भन्नुभयो, त्यो त उहाँहरूको दायित्व नै भित्र पर्छ।
तपाईँले समग्र भन्नुभएको छ, अप्ठ्यारो
एउटा सूची बनाउँ न हामीले,
अभावमा परेका मान्छेहरूलाई चाहिँ पुर्याइदिउँ, घर पुर्याइदिउँ, ल्याइदिउँ।
एउटा सूची बनाउँ न। सरकारले एउटा चाहिँ यातायात व्यवस्था विभाग छ र प्रदेश सरकारसँग पनि मेरो यही अनुरोध छ कि एउटा सूची बनाउँ न, हामीसँग स्कुल बसहरू कतिवटा छन्।
हो, आज हामीले यो बहस गर्नु पर्थ्यो नि, कैयौँले यति विद्यालयले चाहिँ यसरी मान्छे पुर्याइदियो, बाटोमा अल्पत्र परेका चाहिँ विद्यार्थीलाई चाहिँ मान्छेहरूलाई चाहिँ गाउँ गाउँ घर पुर्याइदिए, तिम्रो संस्कार मनाऊ भनेर यो बहस हुनु पर्थ्यो नि। आज राज्य यसरी चाहिँ लागिरहेको बहस यहाँ हुनु पर्दैन थियो।
मेरो अनुरोध के भनेपछि कुनै 10वटा स्कुलले हामीले अहिले बहस गरेको त्यो चाहिँ सार्थक हुन्छ कि भोलिपल्टै कुनै एउटा 10वटा स्कुलले को बसले चाहिँ तपाईँले उठाउनु भएको जुन 17,000को सन्दर्भ छ, घरै जानु महँगो छ। अहिले यो धर्म परिवर्तन यसै भइरहेछ नि हेर्नुहोस्, हाम्रो रीतिरिवाज जात्रा पर्व पनि साह्रै महँगो भएको छ, धेरै पर्वहरू छन्, त्यो महँगो धान्नै गाह्रो छ नागरिकले। त्यतातिर पनि पछि बहस गरौँला। अहिलेलाई चाहिँ भोलि हामीले अहिले बहस गरिराखेका छौँ, भोलिपल्टै चाहिँ 10 प्याप्सन छन्, यन प्याप्सन छन् होइन, उहाँहरूले चाहिँ मेरो अनुरोध छ, उहाँहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ कि उदाहरण बनिदिनुहोस्। कम्तीमा 10वटा स्कुल बसले हामीले के गरौँ भनेपछि धनगढीसम्मको यात्रा हाम्रो यो बसले चाहिँ हामीले सुविधा दिने भयौँ होइन। पेट्रोलको व्यवस्था चाहिँ प्रदेश सरकारले, सम्बन्धित प्रदेश सरकारले डिजेल पेट्रोलको व्यवस्था गरोस् होइन। बस चाहिँ हामी दिन्छौँ भनेर आयौँ भने ओहो, माउन्टेन टेलिभिजनमा बागमती प्रदेशको महामन्त्री र यति लोकप्रिय कार्यक्रममा को प्रस्तोता खगेन्द्रजी हुनुहुन्छ, गरेको संवाद त सार्थक भयो। नत्र बिहानै बिहान तपाईँ पनि उठेर आउने, म पनि बुढानीलकण्ठदेखि बिहान आएर चाहिँ यहाँ संवाद गर्ने, यसको के अर्थ पऱ्यो? के कुराले भात पाक्छ र? यो राजनीतिमा भाषण मिठो मिठो गरेर देश बन्छ र हामीले कुरा मात्रै गरेर कुनै
त्यही भएर त भन्दैछु नि, फेरि यही बहस गर्नुपर्छ, हामी कोही पनि जवाबदेही भएन कि राज्यमा। अब थोरै अर्को बाटोमा संवाद गरेँ मैले, किन हामीसँग टाइम कम छ, तपाईँको विषय पनि हो त्यो। अब यो गाँजा सम्बन्धीको विषय तपाईँले लामो समयदेखि उठाइराख्नु भएको छ, उठाएको मात्रै नि तपाईँ चाहिँ नि
यस अभियानमा लाग्यो।
केयुसँग पनि तपाईँ आबद्ध हुनुहुन्छ, केयुसँग चाहिँ यसै पाटोमा चाहिँ अनुसन्धानको लागि आबद्ध हुनुहुन्छ। त्यहाँको
टियु काठमाडौँ त्रिभुवन युनिभर्सिटी।
त्यो सम्भव मैले गलत बोलेँ, त्यसो भए त्रिभुवन युनिभर्सिटीको चाहिँ अनुसन्धान विभागसँग पनि तपाईँ जोडेर काम गर्दै हुनुहुन्छ यो पाटोमा।
हजुर हजुर हजुर।
यो विषय ठ्याक्कै कहाँ पुगेर चाहिँ यसले भोलि फाइदा र बेफाइदाका दुईवटा पाटो छन् हेर्दाखेरि कयौँले के भन्न थाल्यो भने यो बहस त बनाए, यो देशमा खालि बहस मात्रै हुन्छन् र त्यो ल्याइन्छन् पनि, त्यहाँ जनताको नाम हुन्छ हेर्दाखेरि, तर पछि चाहिँ त्यो बिचौलियाको कब्जामा पर्छ, यहाँ हरेक ठाउँमा त्यही भयो भने अहिले विगत घटना पनि त्यही देखाउँछ हेर्दाखेरि। कैयौँ घटनाक्रम चाहिँ हामी चाहिँ तपाईँहरू ल्याउनु भयो जनताको हितको लागि भनेर, तर केही व्यक्तिको चाहिँ फाइदाको लागि सिद्ध भएका छन् हेर्दाखेरि। फेरि यो घटना पनि, यो चाहिँ बहस पनि काहीँ केही व्यक्तिलाई फाइदा के हुने कि भन्ने पनि एक खालको बहस हुन थालेको छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले
सबै कुराको दुईवटा पाटो हुन्छ। सुरुमा त म तपाईँलाई अब यो यही मौकामा दसैँको शुभकामना दिन चाहन्छु। नेपाली नागरिक दाजुभाइहरू जो स्वदेशमा विदेशमा हुनुहुन्छ सबैको यो दसैँ उल्लासमय होस् होइन, सुखद होस्, यो म शुभकामना दिन चाहन्छु। र सँगसँगै मेरो जिम्मेवारीको कुरा मैले अघि हामीले चर्चा गऱ्यौँ, अरूको जिम्मेवारीको कुरा, यसले यो भएन ऊ भएन भन्यौँ। मेरो जिम्मेवारीको कुरा, म जुन पदमा छु, बागमती प्रदेशको महामन्त्रीमा छु, हाम्रो सरकारको नेतृत्वमा चाहिँ बागमती प्रदेश सरकार छ, हाम्रो पार्टीको नेतृत्वमा। मैले आफ्नो तर्फबाट मैले अघि नै भने सहकारी मन्त्री ज्यूलाई हिजो घरमै मैले बोलाएर यस सम्बन्धीमा चर्चा गरेको छु र यहाँबाट गएर यो हाम्रो मुख्यमन्त्रीज्यूसँग पनि यस विषयमा म अवश्य चर्चा गाँजाको होइन, यो चाहिँ हामीले जुन यो तपाईँ यातायात व्यवस्थापनको विषय भन्नुभएको छ होइन, यो बजार अनुगमनको विषय दसैँको उठाउनु भएको छ होइन, यो चाहिँ कालाबजारीको कुरा उठाउनु भएको छ, सहकारीको कुरा यसमा लागिरहेको छु र यो मेरो जिम्मेवारीको कुरा भयो।
गाँजाको विषयमा? तपाईँले यसमा काम गर्दै हुनुहुन्छ त्यसो भए
यो मैले जानकारी गराएँ। सँगसँगै तपाईँले जुन यो गाँजाको विषय उठाउनु भयो, तपाईँले यो कृषि समितिबाट चाहिँ एउटा राष्ट्रिय त्यो राजनीतिक चाहिँ अलिक गम्भीर परिस्थितिमा पनि सबैजना एक ठाउँमा बसेर जुन राष्ट्रिय सहमतिको अवस्था थियो, रविजी गृहमन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री हुनुहुन्थ्यो, अनन्तजी अर्थमन्त्री हुनुहुन्थ्यो, सबैजनाको सहभागिता यसमा एकमत भएको कुरा त जाहेरै छँदैछ, एकदम सुखद विषय हो।
थोरै कुरा गर्नु होला, हामीसँग धेरै टाइम भएन, मैले यो टपिक राखेँ भने मात्र तपाईँलाई सोधे मात्रै हो।
यसमा चाहिँ सबै कुराको दुईवटा पाटो हुन्छ र यसमा भनौँ न सबै कुराको दुईवटा पाटो त हुने स्वाभाविकै भइहाल्यो। हामीले यसलाई चाहिँ नियन्त्रण गर्ने उपाय सँगसँगै लिएर यसलाई चाहिँ विकृत हुन नदिने उपाय सँगसँगै लिएर यसको सम्भावनालाई पनि सँगै लानुपर्छ। हामी एउटा पोजिसनमा आइसक्यौँ, अब यसलाई फसल बनाउने, यसलाई उभ्याउने टाइम पनि अब जाँदैछ। हामीले चाहिँ उद्योगमा दर्ता हुन चाहनेहरूलाई उद्योगमा दर्ता गरेर चाहिँ यसलाई अगाडि बढाइहाल्नुपर्ने अवस्था छ। एक ठाउँमा आएर यो चाहिँ रोकिएको छ। यो राष्ट्रिय सहमति भएर सबैले यो ठिक छ भनेर अगाडि बढ्दा बढ्दै संसारभरि यसको ठुलो सम्भावना छ। जसरी जलस्रोतको सम्भावना छ त्योभन्दा पनि बढी चाहिँ क्यानाबिसको चाहिँ संसारमा माग छ। हेमको चाहिँ उत्पादनहरूको संसारमा त्यत्तिकै डिमान्ड छ। अहिले हेमको चाहिँ कस्मेटिकहरू पनि संसार त्यत्तिकै डिमान्ड छ।
तर जनता र राष्ट्रको हितमा हुनु पऱ्यो नि त फेरि।
यो पाउँछ। हेर्नुहोस्, यसलाई सहकारीको मोडलमा पनि लान सकिन्छ यो चाहिँ उत्पादनको कुरामा, र यसलाई नियमनकारी निकायलाई चाहिँ प्रभावकारी कार्यान्वयन गराउनुपर्छ होइन। र यसलाई चाहिँ दुर्व्यसनतिर जाँदैन।
हस्, मैले यहीँ रोक्छु।
अहिले तपाईँ रक्सी चाहिँ पसल पसलमा रक्सी पाउँछ, चाहिँ दुनियाँभरसँग के दिउँसो बिहानदेखि बेलासम्म मान्छे रक्सी खाएर हिँड्दैन नि त। गाँजा पनि उत्पादन हुँदैन, दिउँसभरि गाँजा खाएर हुँदैन नि। यसको नेगेटिभ पार्ट हो। यसलाई चाहिँ छलफल छ यसमा, यसमा चाहिँ एकदम तपाईँहरू निश्चिन्त हुनुहोला र मेरो शुभकामना छ कि यसले एउटा मूर्त रूप लिने बित्तिकै हाम्रो देशको समृद्धिको निम्ति एउटा नयाँ आयाम बन्छ।
त्यसो तपाईँहरूले गहन रूपमा छलफल गरिराख्नु भएको छ। हस्
हाम्रो देशको समृद्धिको यात्राको निम्ति यो म तपाईँलाई बाचा गर्न चाहन्छु, यो क्यानाबिस चाहिँ एउटा इन्जिन बन्न सक्छ, यो देशलाई नै अगाडि बढाएर लान्छ।
हस्, मैले यहीँ रोकेँ। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद।
हस् दर्शकबिन, आजको संवादमा वर्तमान सरकारले कसरी काम गरिरहेको छ र थोरै गाँजाको बारे पनि प्रश्न उठायौँ र त्यसै गरी हामीले सहकारीको पनि समस्या उठायौँ। यी सबै पाटोमा सरकार जिम्मेवार भएर काम गर्नुपर्छ। सरकार मात्र, राज्य मात्रै होइन, हामी सबै जिम्मेवार हुनुपर्छ, अनि मात्र यो देश राम्रो सफल बन्न सक्छ भन्दै आजको कार्यक्रम माउन्टेन सनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।